राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालको कारबाहीबारे छलफल नहुने बताएका छन्। शुक्रबार साँझ सञ्चारकर्मीसँग कुराकानी गर्दै झाले यस्तो बताएका हुन्। केन्द्रीय समिति बैठकमा डाक्टर मुकुल ढकालमाथिको कारबाहीबारे छलफल हुँदैन, एजेन्डा नै छैन, उनले भनेका छन्। केन्द्रीय सदस्य तपेश्वर यादव, राजेश तिमिल्सिना लगायतले भने ढकालको कारबाही फिर्ता गर्ने गरी छलफल अगाडि बढाउन माग गरेका छन्। तर प्रवक्ता झाले भने यस विषयमा छलफल नहुने बताएका हुन्। प्रस्ताव नै आए पनि छलफल हुँदैन, उनले भने। बैठकमा नेताहरू कसैले त्यस्तो प्रस्ताव ल्याए त्यो उनीहरूको स्वतन्त्रताको कुरा हुने प्रस्ताव झाले बताए, तर अहिलेका लागि छलफल हुँदैन उनले भनेका छन्। यता डाक्टर मुकुल ढकालले भने बरु आफूले माफी माग्ने तर कारबाहीमाथि पुनर्विचार हुनुपर्ने बताउने गरेका छन्। तर माफी नै मागे पनि अहिलेका लागि कारबाहीमाथि पुनर्विचार नहुने झा बताउँछन्। माफी मागेर मात्र हुँदैन, जति बेला जे मन लाग्यो त्यो गरेर हुँदैन, विधि विधान अनुसार चल्ने हो, पार्टी पनि त्यसै गरी चल्ने हो। झाले भने अहिलेका लागि माफी नै मागे पनि केही हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समितिको विस्तारित बैठक शनिबार आज सुरु हुँदैछ। काठमाडौँको स्वयम्भूमा बस्ने बैठकका एजेन्डाहरू सार्वजनिक भइसकेका छन्। त्यसो त केन्द्रीय सदस्यहरू राजेश तिमिल्सिना, तपेश्वर यादव लगायतले बैठकमा निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालको कारबाही पुनर्विचार गर्ने गरी छलफलको माग गरेका छन्। तर बैठकमा छलफल नहुने नेताहरूले बताएका छन्। त्यसबारे छलफल हुँदैन, कार्यवाहक प्रवक्ता मनिष झाले भने त्यसबारे एजेन्डा नै छैन। उसो त राष्ट्रिय स्वतन्त्र पार्टीका बैठकमा शून्य समयको व्यवस्था छ, त्यसमा कतिपय नेताहरूले त्यो कुरा उठाउन सक्नेतर्फ इङ्गित गर्दै झाले भने प्रस्ताव नै आए पनि छलफल हुँदैन, त्यसमा हाम्रो केन्द्रीय समिति बैठक भुलिने छैन। डाक्टर मुकुल ढकालले माफी माग्छु भने भन्ने जिज्ञासामा झा भन्छन्, माफी माग्नुस् न अगाडि, अनि सोच्ने कुरा होला। गाली गर्दा मनपरी भन्दा चाहिँ हामी चाहिएन। उहाँले सार्वजनिक रूपमै के के गर्नुभयो भन्नुभयो। अब माफी पनि सार्वजनिक रूपमै मागे भइहाल्यो नि, त्यसपछि गर्नुपर्ने कुरा पार्टीले गर्ला। यसअघि गत असारमा 39वटा जिल्ला घुमेर प्रतिवेदन बनाएर ढकालले मनमौजी रूपमा पार्टी र नेतृत्वका विरुद्धमा लेखेको भन्दै उनलाई पार्टीले कारबाही गरेको थियो। यस बारेमा तपाईको धारणा के छ? के मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि भित्र्याउनु उचित छ त? कमेन्ट गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्कार।